माया भन्ने चिज कतिखेर कोसँग बस्छ थाहै हुँदैन के। त्यो माया गर्नलाई, माया बस्नलाई उमेरले पनि छेक्दैन, जातभातले पनि छेक्दैन, अनि यो रूप विगत केले पनि छेक्दैन के। यदि कसैलाई मनबाट माया लागेको छ, माया बस्नु छ भने त्यो एक नजरमै कतिखेर कोसँग बस्छ त्यो थाहै हुँदैन। अनि माया एकचोटि मात्रै बस्दैन के, माया पटक पटक हुन सक्छ के। किनकि कोही कोहीले भन्छ नि, ए एउटा मलाई माया गरेपछि किन अर्कोलाई माया गरेको भन्छ नि, त्यो चाहिँ एकदम गलत हो के। किनकि आज मेरो बुढोले मलाई यति धेरै माया गर्छ होला, तिमी बिना म बाँच्नै सक्दैन भन्छौँ नि, त्यो बुढोको मन कतिखेर बदलिन्छ समय अनुसार, उमेर अनुसार, त्यो मलाई नै थाहा हुँदैन के। त्यही तिमी बिना बाँच्नै सक्दैन भन्ने मान्छे तिम्रो अनुहार देखेपछि मलाई घृणा लाग्छ, तँ आफ्नो बाटो ला भन्ने त्यही मान्छेको मुखबाट पनि हामीले सुन्नुपर्छ, सुनिन्छ पनि। त्यही भएर माया बस्नलाई समय चाहिँदैन होइन, रूप चाहिँदैन, जातभात चाहिँदैन, उमेर केही चाहिँदैन के। सबैको लिमिट अनुसारको माया हुन्छ के। भर्खरैको माया छुट्टै, 40 कटेपछिको माया छुट्टै, 60 कटेपछिको माया छुट्टै, 70-80 वर्षको माया छुट्टै। मायाको पनि एउटा लिमिट छ नि त, छुट्टै छुट्टै छ के। त्यही भएर कोही घमण्ड गर्नु पर्दैन कि म त यो बिना अरूलाई माया गर्दैन, यो बिना चाहिँ म पागल हुन्छु, म मर्छु, यो बिना चाहिँ म बाँच्नै सक्दैन, यो नै मेरै हो भनेर कोही भन्नु पर्दैन। कोही कसैको हुँदैन कि, दिदीबहिनी हो, दाजुभाइ हो, आफू छ संसार छ, आफू छैन केही छैन। यहाँ बाँचुन्जेल मात्रै यो तेरो र मेरो भन्ने हो होइन। एक्लै आएको एक्लै जाने हो है। आज मर्यो भोलि 2 दिन हो, नमरिन्जेल र उसले भनुन्जेल सबैले ओहो हाई हाई गर्ने हो। उसले भनेको जस्तो भएन, इच्छा पुरा गरेन भने त्यही हाई हाई गर्ने, तिमी बिना म मर्छु भन्नेले पनि इग्नोर गरिदिन्छ के, को हो म चिन्दैन भनिदिन्छ के। त्यही भएर माया बस्नलाई उमेरले पनि छेक्दैन, जातभात केले पनि छेक्दैन के। अनि म तिमीलाई माया गर्छु है भनेर गर्ने चिज होइन के माया भनेको चिज। म तिमीलाई मन पराउँछु भनेर मन पराउने चिज होइन के। माया भन्ने चिज कतिखेर कोसँग कसरी बस्छ त्यो थाहा नै हुँदैन के। त्यो माया बस्नु छ भने त्यसलाई न इज्जतको ख्याल हुन्छ, न जातभातको ख्याल हुन्छ, केही थाहा हुँदैन। त्यसैले त माया अन्धो हो नि त। हामी अरूले भन्छ नि, योलाई थाहा थिएन यो छ भनेर, त्यो छ भनेर, यस्तो छ भनेर थाहा थिएन, किन गरेको भन्छ नि, उसलाई थाहै हुँदैन त। कतिखेर उसले छैटौँको दिन यहाँ योसँग माया बस है, तँ योसँग यस्तो गर भनेर लेखिदिएको छ, अनि उसलाई कहाँ थाहा हुन्छ त। हामी अर्कालाई भनिरहेको हुन्छ नि प्याचरी यस्तो गर उस्तो गर भनेर, के थाहा भोलि पनि आफू फेरि त्यस्तै पो हुन्छ कि, आफू पनि थाहै नपाई अरूसँग माया बस्छ कि, मायामा परिरहेको हुन्छ कि। त्यही भएर कसैलाई नै प्याच नभन्नुहोस् होइन। अनि माया भन्ने चिजमा कसैले कसैको मायामा अम्लो ठटाउने काम चाहिँ नगर्नुहोस्। सबैको लागि आफ्नो माया माया नै हो, महत्त्व लाग्छ के, त्यो जस्तो माया नै होस् न, आखिर माया त माया हो नि त। त्यही भएर कसैको मायामाथि हाँस्ने खिस्याउने काम चाहिँ नगर्नुहोस् ल। उसको लागि त्यो चिज धेरै ठुलो कुरा हो। कुनै मायाले कति खुसी दिइरहेको हुन्छ भने कुनै मायाले कति पीडा दिइरहेको हुन्छ नि त। त्यही भएर माया बस्नलाई उमेर, जात भात, रूप, धन सम्पत्ति, विगत केले पनि छेक्दैन के। कतिखेर कोसँग जुट्छ, कोसँग माया बस्छ थाहा नै हुँदैन।